देशैभर दैनिक सयौं स्थानमा आगलागी तथा डढेलोका घटनाहरू भइरहेका छन्, तर त्यसको नियन्त्रण किन सम्भव भइरहेको छैन? तालिम प्राप्त सुरक्षाकर्मी हामीसँग कति छ? के ती सुरक्षाकर्मी आफै सुरक्षित छन् उद्धारका लागि जान? यो प्रश्नको जवाफ केन्द्र सरकारले अहिलेसम्म दिन सकेको छैन।
चैत 27 गते डोल्पाको ठुलीभेरी स्थित सामुदायिक वनमा लागेको आगो नियन्त्रण गर्न गएका तीन सैनिकले कर्तव्य पालनाकै सिलसिलामा ज्यान गुमाए। नेपाली सेनाको अधिकांश जनशक्तिलाई आगो नियन्त्रणको अभ्यास गराइएको हुन्छ, तैपनि तीनजनाको ज्यान जानुको मुख्य कारण हो ती सुरक्षाकर्मी स्वयंसँग आगो नियन्त्रणमा जाँदा लगाउने सुरक्षित पोसाक नहुनु। नेपाली सेना विपद उद्धारमा खटिन सक्ने सबैभन्दा प्रभावशाली जनशक्ति भएको सङ्गठन हो। सेनाले विपद व्यवस्थापन निर्देशनालय नै स्थापना गरेर दुईवटा गणमा तालिम प्राप्त करिब 1600 जनशक्ति राखेको छ। तर तीमध्ये सामान्य आगो नियन्त्रणको तालिम सबैले गरे पनि आवश्यक सुरक्षात्मक साधन दिन सकेको छैन। गत साउन यता सेनाले देशैभर 854 स्थानको आगो तथा डढेलो नियन्त्रणका लागि 22,000 जनशक्ति परिचालन गरेको छ। तर विशेष गरेर जङ्गलबाट बस्तीमा सल्किरहेको आगो नियन्त्रणका लागि जाने सैनिकमध्ये एकाधसँग मात्रै आगो नियन्त्रित पोसाक छ। डढेलो र आगो नियन्त्रण तथा उद्धारका लागि खटिने सैनिक सुरक्षित हुन सक्ने पर्याप्त साधन दिन कठिन भइरहेको सैनिक प्रवक्ता बताउनुहुन्छ।
स्रोत साधन पर्याप्त पनि हुनु पर्यो, त्यो गुणस्तरको पनि हुनु पर्यो। त्यो दुईटै कुरा भयो भने र त्यो तुरुन्त प्राप्त भएर त्यसलाई चाहिँ परिचालन गर्न सकियो भने मात्रै त्यसले त्यो ठाउँमा चाहिँ हामीले उद्धार गर्ने, निभाउने अन्य काम गर्न सक्छौँ। नभए अब खाली हात गएर त खासै त्यो हुँदैन। स्रोत साधन चाहिँ एकदमै अझै यसको चाहिँ बढाउनु पर्ने। अब यो घटनाले त त्यही देखायो अहिले त।
तराईमा त्यसै पनि गर्मी, त्यसमा पनि पर्सा, चितवन, रौतहट लगायतका जिल्लाहरूमा बस्ती नै सखा भइरहँदा सशस्त्र प्रहरी बल पनि उत्तिकै सङ्ख्यामा खटिएका छन्। विपद व्यवस्थापनका लागि 2000 जना तालिम प्राप्त जनशक्ति भएको सशस्त्रसँग आगो नियन्त्रण गर्न सक्ने 250 जना मात्रै छन्। गत साउन यता आगजनीको 707 घटनामा 10,076 जना परिचालन गरेको सशस्त्रका 200 जनाका लागि मात्रै सुरक्षात्मक साधन उपलब्ध छ। अहिले भइरहेको डढेलो र बस्तीमा पुगेको आगो नियन्त्रण गर्न एक त तालिम प्राप्त जनशक्ति पर्याप्त छैन भने भएकाहरूलाई दिने साधन अपुग छ। सशस्त्रले अग्नि नियन्त्रण तालिम केन्द्र स्थापनाको माग गर्दै आए पनि सरकारले कहिले पनि गम्भीरताका साथ लिएन, जसको क्षति अहिले बेहोर्नु परिरहेको छ।
स्रोत साधन के भन्छ भने फायर फाइटिङको बुटहरू, फायर सुटहरू, अब त्यस्तै गरेर चाहिँ यो फायर ब्ल्याङ्केटहरू कुरा गर्दा 200 250 हाराहारीमा होला, त्यो सबै जिल्लामा त्यसरी सबै ठाउँमा एनफ पर्याप्त पनि छैनन्। फायर फाइटिङ फोर्सै चाहिन्छ। अरू अरू देशमा पनि अलिकति विकसित देशमा के भने फायर फाइटिङ फोर्स छुट्टै स्थापना भएको देखियो, त्यो अनुसारको इक्विपमेन्टहरू, किनभने अन्त इन्गेज हुनु पऱ्यो, उसले आगोलाई मात्रै इन्गेज हुनु पऱ्यो क्या। आगोलाई मात्रै इन्गेज भएपछि त्यहाँ पनि अब एउटै हाम्रो फायर एक्सटिङ्ग्विसरको पनि ए हुन्छ, त्यसको क्याटेगोरी एबिसी गरेर त्यसको चाहिँ कुन कस्तो किसिमको आगो लाग्यो भने कस्तो किसिमको फायर एक्सटिङ्ग्विसर प्रयोग गर्ने सबैले जानकारी हुँदैन, सबैले त्यो अनुसार नलेज हुँदैन। त्यो छुट्टै एउटा चाहिँ युनिट खडा गरेर अथवा चाहिँ एउटा चाहिँ सशस्त्र प्रहरीलाई दिनुपर्छ भने फायर फाइटिङको छुट्टै एउटा ब्रान्च स्थापना गरेर त्यो अनुसार चाहिँ जनशक्ति तयार गरियो भने त्यसले अलिकति इफेक्टिभली काम पनि गर्न सक्ने भयो।
दैनिक शान्ति सुरक्षाको जिम्मेवारीमा रहेको प्रहरी सबै विपदमा पुग्ने पहिलो सुरक्षा निकाय हो। तर चौकीबाट खाली हात जान बाध्य हुने प्रहरी डढेलोका सामु निरीह जस्तै हुन्छन्। 80,000 सुरक्षाकर्मी भएको नेपाल प्रहरीभित्र 1950 जनालाई मात्रै विपद उद्धार तथा व्यवस्थापनको तालिम दिएको छ। त्यसमा पनि आगो नियन्त्रणको दक्ष जनशक्ति अत्यन्त न्यून छन्। सरकारले बस्ती नै पस्नेसम्मको आगो लाग्दा नियन्त्रण गर्ने एउटा हेलिकप्टरमा समेत लगानी गर्न सकेको छैन। तीन तहको सरकारले विपदबाट जोगिन दक्ष जनशक्ति बनाउन त सकेको छैन नै, राज्यका सुरक्षा संयन्त्रलाई समेत साधन उपलब्ध गराउन सकेको छैन। जब उद्धारमा जाने आफ्ना संयन्त्र नै सुरक्षित हुन सक्दैनन् भने अरूको जीवन रक्षा कसरी हुन्छ? कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र राजेन्द्र महर्जनका साथमा रमेश धमला, काठमाडौँ।